बाबु दिनुभयो। सुनिता बाडामा हाम्रो के अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ वडाको, उहाँले एउटा दिनुभयो, एउटा तल राख्यो, एउटा यहीँ गाडौँ न त भन्ने खालको हामी सहमति गरियो। सहमति गरेपछि यो राख्यो, उहाँहरूले राख्नुभयो सिलामछाकमा, हामीले राख्यौँ बाबु।
वाबु चिन्डोलाई उखेलेर अत्यन्तै तपाईँको यसलाई चाहिँ लापरवाही ढङ्गले अत्यन्तै अपमानित ढङ्गले यस क्षेत्रबाट उखेलेर फालिएको छ।
प्रहरी प्रशासन संयन्त्रहरू त्यता खनियो होइन, त्यसलाई पनि हामी मध्यनजर गरेर हामीले चाहिँ पर्खिरहेका छौँ। तर अब यो कतिसम्म पर्खिने, कहिलेसम्म पर्खिने भन्ने चाहिँ प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र यति बेला म ठ्याक्कै यो विजयपुर दरबार परिसरमा छु र आज यहाँ चाहिँ विशेष गरेर किरात राई यायोक्खाको केन्द्रीय अध्यक्ष र महासचिव लगायत किरात राई यायोक्खाको संस्थागत चाहिँ यो विजयपुर दरबार परिसर चाहिँ स्थलगत निरीक्षण गर्ने कार्यक्रम रहेको छ। र यतिखेर यो पञ्चकन्या मन्दिरको परिसरमा चाहिँ उहाँहरू यसरी आइसक्नु भएको छ।
हामी यति बेला यो किराँतकालीन ऐतिहासिक दरबार परिसर धरान 14 को यो विजयपुरमा उपस्थित भएका छौँ र यो चार किराँत, किरात राई यायोक्खा, किराँत याक्थुम चुङलुङ, किराँत याक्खा छुम्मा, त्यसै गरी किराँत सुनुवार सेवा समाजको संरक्षणमा रहेको यो विजयपुर दरबार क्षेत्रमा रहेको विभिन्न चार किराँत जन्य सांस्कृतिक सामग्री गत साउनको 10 गते, आजभन्दा ठिक 20 दिन अगाडि साउन 10 गते राति एकाएक किराँत राईहरूको आस्थाको केन्द्र सम्पूर्ण किराँत राईहरूले अत्यन्तै श्रद्धा गर्ने सांस्कृतिक सामग्री वाबु चिन्डोलाई उखेलेर अत्यन्तै तपाईँको यसलाई चाहिँ लापरवाही ढङ्गले अत्यन्तै अपमानित ढङ्गले यस क्षेत्रबाट उखेलेर फालिएको छ। त्यसो भएको हुनाले हामीले स्थानीय तहमा विभिन्न प्रकारका निवेदनहरू गरिसकेका छौँ र आज विशेष गरेर किरात राई यायोक्खा केन्द्रीय कार्य समितिको आयोजना तथा किरात राई यायोक्खा सुनसरीको व्यवस्थापनमा यस दरबार क्षेत्रको वाबुको विषयमा अन्तर्क्रिया गरिकन हामी यति बेला यहाँ अनुगमनको लागि यस क्षेत्रमा उपस्थित भएका छौँ र अब हामी सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब यस क्षेत्रबाट हामी किरात राई यायोक्खा केन्द्रीय समितिका अध्यक्ष, त्यसै गरी किरात राई यायोक्खा सुनसरीका अध्यक्ष, केन्द्रका पूर्व अध्यक्षहरूको नेतृत्वमा हामी यो आर्मी सेन्ट्री पोइन्टतिर लाग्नेछौँ र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी कुनै जाति धर्म समुदायप्रति लक्षित गरेर कुनै पनि प्रकारको नारा जुलुसहरू यहाँ लाउने छैनौँ। त्यसो भएको हुनाले हामी हिजोदेखि नै अत्यन्तै संयम भएर आइरहेका छौँ र यहाँहरू सम्पूर्णलाई अझ संयम ढङ्गले अघि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र 2074 साल तपाईँको माघको 9 गते एउटा सहमति भएको छ चार किराँत धरान नगरपालिकासँग। त्यसै गरी त्यो सहमति अनुसार हामीले यो जहाँ अहिले उभिरहेका छौँ त्यसको दक्षिणपट्टि हामीले देख्न सकिन्छ एउटा गेट छ र त्यो गेटमा चार किराँतकै तपाईँको विभिन्न आफ्नो समुदायको तपाईँको चिन्हहरू, हाम्रो सांस्कृतिक चिन्हहरू समेत अङ्कित गरेर त्यहाँ हामीले गेटसम्म बनाएका छौँ। त्यसो भएको हुनाले यो हिजोदेखि हामी चार किराँतको संरक्षणमा रहेको कुरा म हार्दिक जानकारी गराउँदै म कुनै जाति समुदाय र धर्मलाई लक्षित नगरिकन कुनै पनि प्रकारको नारा जुलुस नलाइकन हामी यो आर्मी पोस्टतिर जहाँ हाम्रो वाबु चिन्डो लडाइएको थियो त्यता हामी जाने कार्यक्रम रहेको छ र किराँत राईहरूले अत्यन्तै सम्मानपूर्वक हाम्रो सांस्कृतिक सामग्री यस क्षेत्रबाट अपमानित ढङ्गबाट त्यहाँ फालिएको छ। त्यस क्षेत्रमा हामी अनुगमन गरेर फर्केर के भइरहेको छ सुनसरीको धरानमा भनेर सबैलाई जिज्ञासा पनि हाम्रो जनसमुदायहरू पनि हामी ल्याउन सक्छौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र दर्शक महानुभावहरू, यति बेला यहाँहरूले देखिराख्नु भएको छ किरात राई यायोक्खाका जिल्ला सुनसरी अध्यक्ष सँगसँगै पूर्व मेयर तिलक राई, उहाँ पनि यसरी आज
अपराधलाई पत्ता लगाउनको लागि लाग्नुभएका स्थानीय सरकारलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
अगाडि बढिराख्नु भएको छ। र आज पनि निकै उत्साहपूर्ण उपस्थिति हामीले यहाँ देख्न सक्छौँ।
हामी किराँत राईहरू अत्यन्तै संयम ढङ्गबाट, अत्यन्तै शालीन ढङ्गबाट यो घटनाको सत्य तथ्य आउनुपर्छ, तुरुन्तै बाहिर ल्याउनुपर्छ भनेर हामीले आग्रह गरिराखेका छौँ। तर यो संयमतालाई, यो धैर्यतालाई तपाईँहरूले कमजोर ठान्नुभयो भने हामी तपाईँहरूको संस्थाले थाम्न नसक्ने जनसागर ल्याएर हामी अझ दबाब दिने कुरा पनि म स्थानीय सरकार प्रमुख, त्यसै गरी यो अपराधमा को अनुसन्धानमा लाग्नुभएका गृह प्रशासन अन्तर्गत इलाका प्रहरी कार्यालय धरानलाई पनि म यो जानकारी गराउन चाहन्छु। यति बेला संसारभरिका राईहरूको मन दुखेको छ, शिर झुकेको छ र हाम्रो आस्थालाई जुन ढङ्गले अपमानित तरिकाले उखेलेर चोरहट्टी गरेर रातारात फाल्ने काम भयो। यस कार्यप्रति किरात राई यायोक्खा घोर भर्सना र निन्दा गर्दछ। हामी यति बेलासम्म अत्यन्तै शालीन ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ।
हुन नसकेको अवस्था हो।
होइन, तर हामीलाई चाहिँ के आश्वस्त भने हामी गरिरहेछौँ भन्दा हामीले पनि हामी चाहिँ के छौँ भन्दाखेरि भाइचारा, अपनत्व, सहनशीलता, संयमता, किनभने हाम्रो जिल्लाको दक्षिण बेल्टमा निकै ठुलो घटना घटे होइन, अप्रिय घटना नघट्नुपर्ने हो होइन। नेपाल सरकारको चाहिँ सुनसरीभरिको प्रहरी प्रशासन संयन्त्रहरू त्यता खनिए होइन, त्यसलाई पनि हामी मध्यनजर गरेर हामीले चाहिँ पर्खिरहेछौँ। तर अब यो कतिसम्म पर्खिने, कहिलेसम्म पर्खिने भन्ने चाहिँ प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो।
ल दर्शकवृन्द, यति बेला हामी चाहिँ यो वृन्दावसिनी मन्दिर परिसर नजिक आइपुगेका छौँ। ल र आज चाहिँ किरात राई यायोक्खाको निरीक्षण तथा अनुगमन मैले अगाडि पनि यहाँलाई जानकारी गराइसकेको छु। पछिल्लो समयमा यो क्षेत्रमा राखिएको जुन चिन्डो छ, त्यो चिन्डोको विषयलाई लिएर चाहिँ उहाँहरूको केही गुनासोहरू पनि उहाँहरूले पोखिराख्नु भएको थियो। र आज चाहिँ किरात राई यायोक्खाको केन्द्रीय अध्यक्ष सहित सुनसरी जिल्ला अध्यक्ष लगायत यायोक्खा समिति सबै भएर चाहिँ यो ठाउँमा स्थलगत निरीक्षणको लागि आउनुभएको छ। र आज चाहिँ बिहान मात्रै, यो दिउँसोको समय हो, बिहान मात्रै चाहिँ लिम्बू याक्थुङ समुदायको आफ्नो नहाइन अथवा पूजा चाहिँ यो ठाउँमा रहेको र त्यो पूजा सकिसके पछाडि मात्रै उहाँहरू चाहिँ आउनुभएको जानकारी गराउनु भएको छ। उहाँहरूको चाहिँ पूजाको कार्यक्रम बिहान 8 बजेदेखि 1 बजीसम्म रहेको थियो र अहिले चाहिँ यो चिन्डो फालिएको स्थानसम्म आइसक्नु भएको छ उहाँहरू। यो ठाउँमा एउटा चिन्डो थियो।
हजुर, घटना चाहिँ यहाँ एउटा चाहिँ
यहाँको
भिडियोमा त हेरेको छु, यहाँबाट लगेर तल फ्याँकिरहेको रहेछ नि त। जम्मा हाम्रो तिनवटा होइन त, एउटा यहाँ
दुईटा माथि एउटा यहाँ।
पुलिस त आएर यहाँ मुसुकाहरू सबै उठाएको नि होइन,
फिङ्गरप्रिन्ट ट्रेस गर्यो होइन,
तर पनि किन ढिलाइ के? सबै अब प्रमाणहरू लिएर गएको भनेको छ नि त।
यता हो अध्यक्षज्यू एउटा यहाँ आउनु त सबैजना। अध्यक्षज्यू आउनु न, अध्यक्षज्यू आउनु। मलाई थाहै छैन पहिला, अहिले भरे भक्कु
फोटो नखिचौँ न, फोटो खिच्न आउनु। सबै अध्यक्षज्यूबाट
यहाँ आउनु न, एउटा यहाँबाट सँगै हिँड्ने क्या।
अब
आउनु न, आउनु न। यहाँबाट उपाध्यक्षज्यूहरू खोइ,
राजु भाइ ब्रिफिङ गर्नु त सर। होइन,
कौशला यहाँ देऊ न तिमी।
कौशिला खोइ, कौशिला बहिनी
कौशला खोइ। यहाँ
तेह्रको यता हाम्रो
यो जिल्लाको हो नि, यहाँबाट थियो
होइन, हाम्रो यहाँ उहाँले भन्नुहुन्छ,
बसन्त तेह्रको खै राजेन्द्रजीले भन्नु न।
राजेन्द्रजी खोइ,
यहीँ छु म, यहीँ छु।
होइन राजेन्द्रजी खोइ, ल यहाँ अलिकति ब्रिफिङ गर्नु न, यतापट्टिबाट आउनु।
म यहीँ छु। अब यस्तो हो, एउटा यहाँ थियो
यो चाहिँ एउटा यहाँ थियो, यो 2000 आजभन्दा 3-4 वर्ष अगाडि राखेको हो होइन। अब एउटा ढोल त्यहाँ थियो, एउटा यो वाबु हाम्रो किराँत राखेको धरान तेह्रले चाहिँ तेह्रले यो चाहिँ राख्नु भएको।
तेह्रको साथीहरू खै।
र यहाँदेखि यो चाहिँ फ्यालेर ऊ तलपट्टि पुऱ्याएको रहेछ। इलाका प्रहरी कार्यालयले बिहानै आएर मुचुल्काहरू उठाए। पछि हामी 11 गते 12 गते होइन, 11 गते बिहान हामीले थाहा पायौँ र हामी आएनौँ। हामीले चाहिँ नि कानुनी प्रक्रिया मार्फत
यो झन्डाहरू पछाडि आउनु सबै, अध्यक्षज्यूको अगाडि
इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालयले जानकारी गराएपछि बिहानै आएर उहाँले मुचुल्का उठाइसकेपछि हामी 12 गते बिहान आएछौँ, आएरै हेरेछौँ।
आउनु सबै झन्डाहरू अध्यक्षज्यूको पछाडि झन्डा अरूहरू सबै जनता हामी यता आउनु त,
त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो माथि थानमा छ।
12 गते कि 11 गते सर यो मुसुका उठेको चाहिँ?
यहाँबाट अध्यक्षज्यू अगाडि लाग्नुहुन्छ हामी।
यो 11 गते बिहान, 10 गते राति हो, 11 गते बिहान थाहा पायो होइन। त्यसपछि हामी 12 गते चाहिँ
ल फाल्नु चाहिँ उतापट्टि फाले।
हजुर हजुर ल अझै उहाँ किन धरानतिर माथिको चाहिँ उहाँले गर्नुहुन्छ। ल ल
ल बिस्तारो अध्यक्षज्यू अगाडि बढ्नु, सबै यो झन्डाहरू, झन्डा बोक्नेहरू सबै पछाडि, ल अध्यक्षज्यू पछाडि। ल यहाँदेखि बिस्तारो।
दर्शकबिन, यति बेला चाहिँ यो सेन्ट्री पोस्ट अथवा मुख्य केन्द्र, यहाँ चाहिँ किराँत राई यायोक्खाका सम्पूर्ण व्यक्तित्वहरू चाहिँ आइपुगिसक्नु भएको छ। यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ। यो बेला यहाँले देख्न सक्नुहुन्छ किरात राई यायोक्खाका केन्द्रीय अध्यक्ष पनि यो क्षेत्रमा चाहिँ प्रवेश गरिसक्नु भएको छ।
मित्रहरू, हामी यति बेला ठ्याक्कै यो आर्मी पोस्ट, यो दरबार होइन, यो दरबार नसम्झिनु होला, दरबार चाहिँ अलिकति दक्षिण तल रहेको छ। यो चाहिँ किराँतकालीन यो आर्मी पोस्ट हो र हामी नेपालमा बहुदल आउनुभन्दा अगाडि नै हाम्रा अग्रजहरूले यस ठाउँमा पूजा अर्चना जीवन हाताचोराई, त्यसै गरी पदाधिकारी ज्यूहरूलाई म यो जुन थानको उत्तरपट्टि लामबद्ध भएर बसिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
माइक दिनु हाम्रो।
साकेला पूर्णेको दिन पूजा अर्चना गरी हामीले विधिवत रूपमा यस क्षेत्रबाट साकेला सुरुवात गर्ने गरेका थियौँ। त्यसो भएको हुनाले म धरान 13 का अध्यक्ष श्रीपाल राईज्यूलाई केही कुरा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण किरात राई यायोक्खा जिल्ला कार्य समिति, केन्द्रीय समिति, सबै नगर समिति र विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण किरात राई यायोक्खा लगायत सम्पूर्णमा म धरान 13 किरात राई यायोक्खाको अध्यक्षको तर्फबाट र म व्यक्तिगत श्रीपाल राईको तर्फबाट सबैले सेवा भन्न चाहे। यो हाम्रो ऐतिहासिक क्षेत्रमा मैले जान्दाखेरि चाहिँ म 2049 सालमा आउँदाखेरि चाहिँ तपाईँको पूजा हाम्रो डिबी थुलुङ हाम्रो मामा हुनुहुन्छ तल, म त्यहीँ परतिर कोलोनीमा बस्दाखेरि चाहिँ पूजा गर्न जानुपर्छ भान्जा भन्नुहुन्थ्यो। अनि म 49 सालमा आएको, 50देखि 51 सालमा हामी चाहिँ पूजा चाहिँ गर्दैछौँ, उहाँहरूले भन्नुहुन्थ्यो पूजा चाहिँ गर्दैछौँ, तिमी हिँड यसपालि भनेर धुपौरो माटोको धुपौरोमा आएर पूजा गर्नुहुन्थ्यो। र हामी त्यो यो डाँडै डाँडा बाटो थिएन, डाँडै डाँडा यो तलको डाँडै डाँडा आएर हामी पूजा गर्थ्यौँ, उहाँले पूजा गर्नुहुन्थ्यो, बखान्न हुन्थ्यो। त्यो बेलामा पूजा गर्दै जाँदाखेरि हामीले यसमा पूजा गर्दाखेरि हाम्रो मामाले पूजा गर्नुहुन्थ्यो र जान्थ्यो। हुँदै गर्दा हुँदै गर्दा किरात राई यायोक्खाको स्थापना छँदै नै थियो। हाम्रो पहिला सुरुमा तल संयोजक भनौँ हाम्रो गङ्गा मेजर अमरहाटको मामा हुनुहुन्थ्यो। अनि त्यो बेलामा किरात राई यायोक्खा गठन भइसकेको थियो रहेछ, मैले त्यति याद नभएर। अनि सिडिए प्रेम बान्ता सचिव हुनुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि काम गर्दै गर्दाखेरि त्योभन्दा पछाडि खाले अध्यक्ष उहाँ हुनुभयो। त्यस पछाडि उहाँले जिम्मा दिएर हङकङ जानुभयो। अनि रसु राईले जिम्मा लिनुभयो। रसु राईले गरिसकेपछि तपाईँको त्यसपछि काजीमन राई अमरहाटमा माथि शिवधारामा हुनुहुन्छ, काजीमन राईले गर्नुभयो। काजीमन राई पछाडि गङ्गा माथि हाम्रो ज्ञानबहादुर राईले गर्नुभयो। ज्ञानबहादुर राईले गरिसकेपछि मौलमान दाईले गर्नुभयो। उहाँले त्यो ज्ञानबहादुर दाईको पालामा नि यो घेराबारा गरियो र पूजा गर्दै हुन्छ। हाम्रो धामी पनि हुनुहुन्छ यसमा, धामीले नै पूजा गर्नुहुन्छ आजकल। पहिला चाहिँ धुप गर्नु लाउनुहुन्थ्यो, हङकङ जाँदाखेरि मामाले चाहिँ उता जानुभयो, त्यस पछाडि चाहिँ उहाँले जिम्मा लिएर गर्नुभयो। त्यस पछाडि यो सानो ठाउँ थियो। यो सानो ठाउँ हुँदाखेरि यहाँ लाउरेहरू भर्ती लाग्न आउने लाउरे भाइहरूले चाहिँ पुरै माटोको ढिकी यहाँ वरिपरि थियो। यो माटोको वरिपरि हुँदा म 74 सालतिर लगभग 73-74 सालमा जस्तो लाग्छ किरात राई यायोक्खाको अध्यक्ष मैले उहाँ अधिवेशन भइसकेपछि म मराठबाट भएँ, हिन्दुवाङ राई चाहिँ नगरमा हुनुहुन्थ्यो, उहाँले गराउनु भयो। त्यस पछाडि लगातार कार्यक्रम गर्दै जाँदा गर्दै जाँदा हामी गर्थ्यौँ। गर्दै जाँदाखेरि यो घेराबारा त्यो बेलामा भइसकेको थियो, हाम्रो दाइहरूले गर्नुभएको थियो। पूजा गर्दै जाँदा पछि गएर यो सम्मक बनाउने काम हामीले आफैले गऱ्यौँ। मैले बेल्चा लिएर अहिले हानेको र बेल्चासम्म बनाएको फोटो पनि अहिले पनि छ। त्यस पछाडि काम गर्दै जाँदा 74देखि 75 सालतिर कतातिर हाम्रो नगर मेयर स्वर्गीय तारा सुब्बाज्यूको पालामा बजेट छुट्याएर छ। हाम्रो एकजना ठेकेदार हुनुहुन्थ्यो, को साथी हुनुहुन्थ्यो, उहाँले समुदाय लिम्बू समुदाय जस्तो लाग्छ। अनि तार घेराबारा गर्दै जाँदाखेरि उहाँले म यहाँ 4 दिन बसेर तार घेराबारा तल गर्नुभयो, तल एउटा गेट राख्नु लाएँ। त्यस पछाडि यहाँ एउटा इन र यता आउट गेट, दुईवटा इन र आउट गेट बनाउनु लाग्यो। बस्दाखेरि चार किराँतको एउटा माइनेट बनाइसकेपछि त्यो 18 बजे सहमति गरिसकेपछि 4वटा खम्बा छ अहिले पनि। एउटा खम्बा त्यहाँको फाल्नुभयो, कसले फालेको कुरो जानकारी भएन, एउटा त्यहाँ छ, एउटा त्यहाँ र एउटा त्यहाँ। 4वटा खम्बा चाहिँ म आफै बसेर उहाँहरूले जाम गर्नु लाउने मान्छे मै हो, काम गर्ने भाइहरूलाई काम जाम गर्नुभयो। त्यस पछाडि कार्यक्रम गर्दै जाँदा साकेला गर्दै जाँदाखेरि हामीले साकेला गऱ्यौँ। यहीँनिर म त पूजा गरेर फर्केर उहाँ हाम्रो अघि पूर्व मेयर केन्द्रीय अध्यक्ष हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँ तिलक राईज्यूले, उहाँले भन्नुभयो अघि पूजा गर्दा यहाँबाट पूजा गरेर ठ्याक्क अमराट जाने, अमराट बुढा सुब्बा चौरीमा एकपटक यतापट्टि नाच्ने र अमराटमा चाहिँ हाम्रो कार्यक्रम समापन गर्ने चलन थियो। पछि गएर नानीहरूले पछि नाच्ने अलिकति अवसर भएन भन्ने खालको गुनासो आइसकेपछि हामीले समितिमा धरान 13 समितिमा हामीले बैठक बसेर माथि नै नचाउँ अनि वडा वडालाई पनि हामी निमन्त्रणा गरेर त्यहाँ भव्यताका साथ कार्यक्रम गर्दाखेरि सहज हुन्छ होला भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ भनेर चाहिँ हामी माइनेट पास गरेर कार्यक्रम धरान 13ले यो विजयपुर क्षेत्रमा हामीले कार्यक्रम गर्न थाल्यौँ। कार्यक्रम गर्दा यहीँ नचाउने नचाएर जान्थ्यौँ। अनि त्यस बेलामा किराँत राई यायोक्खाले साकेला नचाउँदा लिम्बू समुदायले पनि आएर यहाँ च्याप्रुङ नाचेर जानुहुन्थ्यो। 2 राउन्ड 3 राउन्ड च्याप्रुङ नाच्नुहुन्थ्यो। केही बेलामा उहाँहरू अगाडि हुनुहुन्थ्यो, कुनै बेलामा हामी अगाडि हुन्थ्यौँ। उहाँहरू च्याप्रुङ नाचेर आउँदाखेरि हामी नाचेर हामी जान्छौँ, यहाँ तल आएर नाच्नुहोस् है तपाईँहरू पनि भन्नुहुन्थ्यो उहाँहरूले। तर कुन समुदायले क्षति गर्नुहुन्छ यो कुरो मलाई जानकारी भएन। लिम्बूहरू हाम्रो साथी एक लिम्बू टिमहरूले पनि नाचेर जानुहुन्थ्यो। त्यसरी गर्दै गर्दाखेरि यहाँनिर वाबुको कुरा आउँदा 18 बुँदे सहमतिलाई नै हामीले वाबु त्यहाँनिर जुन माथिल्लोपट्टिको खम्बामा हामीले वाबु राख्यौँ। यहाँ भित्रको वाबु चाहिँ कसरी राख्यो त भन्दाखेरि सिलामसाकमा यहाँ राख्नुभयो उहाँहरूले। सिलामसाकमा राखिसकेपछि उहाँहरूले यहाँ राख्नुभयो, तर त्यो स्तम्भ पहिल्यै थियो। अनि यो राखिसकेपछि उहाँले राखिसक्नुभयो। हामीले पनि सल्लाह गऱ्यौँ कि रोजनजीले एउटा वाबु दिनुभयो, सुनिता बाडामा हाम्रो के अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ वडाको, उहाँले एउटा दिनुभयो, एउटा तल राख्यो, एउटा यहीँ गाडौँ न त भन्ने खालको हामी सहमति गरियो। सहमति गरेपछि यो राख्यो, उहाँहरूले राख्नुभयो सिलामसाकमा, हामीले राख्यौँ वाबु। ठुलो वाबु कसरी राख्यो भन्दाखेरि गेट बनाउनु भयो, किराँत याक्थुङ चुम्लुले गेट बनाउनु भयो त्यहाँ तल। त्यस पछाडि हामी पनि ठिकै छ त उहाँहरूले राख्नुभयो भने हामी पनि 4 किराँतको सहमति छ, उहाँहरूले माइनेट लेख्नु भएको छ, त्यसले गर्दाखेरि हामीले त्यहाँनिर वाबु राखौँ। उहाँहरूले तल्लो छेउमा राख्नुहुन्छ, के राख्नुहुन्छ, याक्थुङ चुम्लु किराँत याक्थुङ त्यो भयो, याखा चुम्माको छ र सुनार समाजको पनि एउटा किल्ला थियो, खम्बा थियो, त्यो ढलेको छ भन्ने कुरा गरेर हामीले सबैसँग जिल्ला नगरसँग सहमति गरेर हामीले वाबु राखेको हो। त्यो वाबु त्यो हामीले सबैले सहमति र 18 बुँदेलाई नै हेरेर हामीले राखेको हो। र आज गएर उहाँहरूले भत्काइदिनु भयो र आज आएर अतिक्रमण गर्नुभयो भनेर उहाँले भन्नुभयो। तर यो क्षेत्रलाई ताप्लेजुङको एकजना लिम्बू साथी आएर उहाँलाई देखाउँदा अतिक्रमण हो कि होइन भन्दाखेरि त उहाँले देख्नुहुन्छ कि अतिक्रमण नै देख्नुहुन्छ नि, तर कसले गर्दाखेरि त्यो को समुदायले यसलाई यो क्षेत्रलाई बनाउनु भयो, कसरी त समाज समार गर्नुभएको छ र कसरी घेराबारा गर्नुभएको छ र कसरी यो ठाउँलाई चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ भनेर उहाँलाई थाहा हुँदैन नि। मलाई पनि गएर अहिले धनकुटामा बोलायो भने धनकुटाको कसरी कार्यक्रम गर्दैछ मलाई थाहा हुँदैन। त्यस्तै उहाँहरूले अतिक्रमण गर्नुभयो भन्नुभयो, त्यहाँको च्यान भत्काएको छ हाम्रो भनेर भन्नुभयो। यहाँनिर त्यो अहिले त्यो लिम्बू साथीहरूकै लिम्बू समुदायकै उहाँहरू सहयोगमा हुनुहुन्छ, उहाँहरूको त्यहाँनिर सिमेन्टी ढलाइ गरेको उहाँहरूले कुरै गर्नुहुन्न। उहाँले सिमेन्टीको प्लास्टर गर्नुभएको छ गेटै छेउमा उहाँहरूको हो। तर हामीले त्यो जानकारी यो थाहा छ, तर तलतिरको कसरी त्यो च्यान भत्काउँछ भन्ने कुरा, च्यान कसरी रोक्यो भन्दाखेरि अघि भन्नुभयो हाम्रो जिल्ला अध्यक्ष राजेन्द्रजीले भन्नुभयो त्यो बनाउनु हुँदैन, यो जङ्गललाई मास्न हुँदैन र हामी च्यान पनि राख्न नपाइने, नराख्ने र यो जङ्गलमा रुख काट्न पनि नपाइने, घाँस दाउरा पनि प्रायः काट्नु पाइँदैन भनेर चाहिँ उहाँहरूले एउटा माइनेट अमरहाटले अमर सेवा समाजले गर्नुभएको छ। त्यो च्यान उहाँहरूले लिम्बूहरूकै रहेछ भनेर ठोकुवा दिनुभयो, कुन लिम्बूको त्यो चाहिँ पत्ता भएन, उहाँहरूकै बाबुबाजे को पर्छ भन्नु मलाई थाहा हुन्छ, त्यो मलाई थाहा भएन। तर त्यो च्यान चाहिँ बन्द गरिएको हो। त्यहीँको अमर सेवा समाजले हामीले अब च्यान पनि नराखौँ अनि दाउरा काट्नु हुँदैन, हरियो काट्नु हुँदैन भनेर उहाँले गर्नुभएको हो। तर यहाँ हामीले गर्दै गर्दा यो क्षेत्रलाई साकेला नाच्ने ठाउँ बनाउँदै गर्दा यो ठुलो बनाउँदा उहाँहरू कहिले पनि आउनु भएन। यो उहाँहरूले आज पूजा गरेर जानुभएको थियो, यहाँ हामी साकेला गर्ने दिन उहाँ पूजा गर्नु जानुहुन्थ्यो, हामीले उहाँलाई स्वागत गर्थ्यौँ, स्वागत छ भनेर भन्थ्यौँ, हामीले तल नाच्नु बोलाउँथ्यौँ, स्वागत छ भनेर उहाँले आउनुहोस् है भन्नुहुन्थ्यो। तर आज गएर अतिक्रमण किराँत राई यायोक्खाले गरेको छ भन्दै गर्दा अतिक्रमण चाहिँ उहाँले गर्नुभएको भन्छु म। किन भनेदेखि अतिक्रमण होइन भनेदेखि हामीले बैठक बसेर छलफल गर्नेमा हामी जाँदै थियौँ, तर 2-3 दिन ढिलो भयो होला। तर उहाँहरूले हामी पहिलो बैठक बसिसकेका थियौँ, दोस्रो बैठक र तेस्रो बैठकमा हामी क्लियर हुनेछौँ भनेर चाहिँ उहाँहरूसँग सङ्घर्ष समिति भन्नुहुन्थ्यो, उहाँहरूसँग हामी बसेका थियौँ। हामी बस्दै गर्दा म छु, त्यस पछाडि अनि हाम्रो 14को अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हामी सबै बसेर उहाँसँग बसेको। तर 2 दिन 3 दिनदेखि 5 दिनभित्रमा हामी फेरि दोस्रो बैठक बस्ने भनेका थियौँ। तर उहाँहरूले बैठक बस्दा हाम्रो 2-3 दिन ढिलो भयो होला, तर उहाँहरूले आएर चाहिँ उहाँहरूले नि भत्काइदिनु भयो, लडाइदिनु भयो। उहाँले के गर्नुभएको भन्ने चाहिँ अतिक्रमण त उहाँले गर्नुभएको भन्दै म यति मैले जानेको कुरा जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद।